हाम्रो प्रविधि त्यही भएर हामी स्ट्रङ भएका छौँ। हामीले अघि पनि भन्यौँ, no party no vote, no party no vote, only for church. हामी विद्यालयमा सिकाउनका लागि हामी नियुक्ति भएका शिक्षक हौँ। सिकाउने काम मात्रै हो। 10 बजीदेखि 4 बजीसम्म पढाउने हो। हामीलाई विद्यालयबाट बाहिर निस्किने वातावरण यो सरकारले गर्नु हुँदैन। शिक्षकका मात्रै हुन् विद्यार्थी। त्यसैले हामीले हाम्रा विद्यार्थीलाई पढ्न पाउनुपर्छ भन्ने अधिकार पनि सुनिश्चित गरेका छौँ। सामुदायिक विद्यालय सुधार हुनुपर्छ भन्ने अभियान पनि हाम्रो हो। त्यसैले तत्काल सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ र विगतमा हामीसँग गरेका 75, 78, 80 र 82 का सबै सम्झौता हुबहु ल्याएर। धन्यवाद पत्रकार मित्रलाई। नेपाल राज्य शिक्षक केन्द्रीय समितिको यो पत्रकार सम्मेलनमा महत्त्वपूर्ण प्रश्न गरिदिनु भएकोमा। प्रश्न नम्बर 1, राहत दरबन्दीमा कार्यरत शिक्षक सम्पूर्ण शिक्षकका छोराछोरी सामुदायिक विद्यालयमा पढ्छन्। त्यो उदाहरण, मेरो बाबु त्यही नजिकको विश्व निकेतन माध्यमिक विद्यालयमा कक्षा 8 मा पढ्छ। त्यो सामुदायिक विद्यालय हो। मैले सुरुवात गरेको छु, उहाँले सुरुवात गर्नुभएको छ, सबैले गर्नुभएको छ।
40,000 शिक्षकहरू
40,000 शिक्षकमा यो राजधानी काठमाडौँ मात्रै देश होइन, योभन्दा बाहेक 77 जिल्ला मध्येमा 74 जिल्ला बाहिर छन्। त्यो 74 जिल्लामा सबै ठाउँमा सम्पन्नशाली बोर्डिङ छन् भन्ने पनि छैन। त्यहाँ सामुदायिक विद्यालय, हामी त सामुदायिक विद्यालय पढेर सामुदायिक विद्यालयमा पढाउँदैछौँ, त्यसैले हाम्रा छोराछोरी पनि त्यहीँ राखेका छौँ। नम्बर 2, सामाजिक सुरक्षा कोष। हामी यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष जो मजदुरलाई दिने खालको 31% वाला सामाजिक सुरक्षा कोष होइन, जो चाहिँ सम्मानित पोस्ट जो सञ्चय कोष बराबरको अहिले सरकारले ल्याएको छ त्यो 10% वाला, त्यो भनेको चाहिँ सबैले पाउने अधिकार हो, त्यो स्वतः पाइन्छ। अर्को चाहिँ यो मजदुरवाला चाहिँ जो 31% वाला जो मालिकले दिने अरूले थाप्ने खालको चाहिँ सामाजिक सुरक्षा कोष होइन। निवृत्तिभरण सामाजिक सुरक्षा कोषमा हामी सबै जाँदैछौँ। 2082 पछि स्थायी हुने सबै कर्मचारी शिक्षक जाँदैछन्, त्यसमा हाम्रो टाउको विषय भएन। अर्को राजनीतिक दल, हामीले यहाँ के भनेका छौँ भने no party no vote only for taught.
चुनावमा त भोट हालिहाल्नुहुन्छ लगानी कर्मचारी
हामी हाल्दैनौँ, त्यही भएर भनेका छौँ। नेपालको इतिहासमा पहिलो पटक राज शिक्षक केन्द्रीय समितिले सांसदहरुको पुत्ला जलाउँदैछ, पेसागत सङ्घ सङ्गठनका दस्ताहरू सदस्यताहरू त्याग्दैछ र राजनीतिक दललाई विद्यालयभित्र हामी सकेको उहाँहरूलाई नो इन्ट्री गर्छौँ।
त्यो देख्न पाइन्छ होइन, अब जलाएको सदस्यता मात्रै त्याग्नु, दुई चारजनाले त्यागेर भएन नि, सबै 40,000 त्याग्नु
हामी दुई चारजना भनेको यस्तो हो, भोटमा चाहिँ 4वटा भोटले एउटा भोटले पनि असर गर्छ, तर हामी 40,000को परिवार छ।
40,000 सदस्यता
एकजना व्यक्तिले आफ्नो घरका 5 देखि 6 जना सदस्यलाई चाहिँ उसले छेकेको छ। त्यसैले यो 40,000 भनेको सामान्य होइन नेपालको अवस्थामा।
सबैले त्याग्छन् होइन सदस्यता, त्यसो भए मित्रता हो।
हामी त्याग्छौँ, तर यो हामीसँग गरेका सम्झौता हुबहु ल्याउनुपर्छ। राज्यले हामीलाई सडकमा ल्याउँदैछ, राज्यले हामीलाई बेरोजगार बनाउँदैछ, अनि अर्को राज्यले हाम्रा विरुद्धमा विद्यार्थी उचाल्दैछ। हामी पनि यो सबै क्रिम टिचर चाहिँ मास्टर डिग्री ब्याचलर पढ्दाको विद्यार्थी होइन,
अब त फर्किनुहुन्न नि रिटको हात।
अब फर्किँदैनौँ हामी। Do and die अवस्था हो। नेपाल राज्य शिक्षक केन्द्रीय समिति जति साँच्चीकै अरूलाई इज्जत छ भने, सरकारलाई, मान्यहरूलाई, लोगोधारीहरूलाई इज्जत थियो भने, अरू पेसागत सङ्घ सङ्गठनलाई इज्जत थियो भने तत्काल राजीनामा ठोक्नु पर्थ्यो सबैले। शिक्षा मन्त्रीलाई त एकछिन बस्ने अधिकार छैन, सरकारसँग उसले चाहिँ माग्नु पर्दैन, सक्दैन भने राजीनामा गर्ने। शिक्षकसँग चाहिँ सम्झौता गर्ने अनि पालना नगर्नेले चाहिँ एक मिनट बस्ने पनि छुट छैन शिक्षा मन्त्रीलाई, अर्थमन्त्रीलाई पनि छुट छैन, प्रधानमन्त्रीलाई पनि छुट छैन। होइन भने किन सम्झौता गराइयो त? रोबरमा सम्झौता गराइसकेपछि पालना गर्नुपर्छ। पालना गर्न सक्दैन भने सबैले कुर्सी छोड्छन्। र हामीलाई पनि हामीले एउटा बुँदा लेखेका छौँ, हामीलाई विद्यार्थीहरू सबै विद्यार्थीहरूलाई इन्ट्री गर्ने हो भने 4 महिना बराबरको तलब इन्टु हामीले कति वर्ष सेवा गऱ्यौँ त्यो बराबर हिसाब किताब गरेर हामीलाई दियो भने भोलिबाट हामी सामुदायिक विद्यालय छोडिदिन्छौँ। नयाँ विद्यार्थी कहाँ कहाँबाट ल्याउने हो सरकारले? अमेरिकाबाट, अस्ट्रेलियाबाट, भारतबाट, चाइनाबाट, कहाँ कहाँबाट ल्याउने हो? इन्ट्री गरे हुन्छ। हामी पनि ती विद्यार्थी कुन ग्रहमा बाट आउँदा रहेछन् हेर्न तयार छौँ।
भनेको सरकारले गरेको सहमति कार्यान्वयन नगरेसम्म राजीनामा दिनुपर्छ भन्ने होइन शिक्षा मन्त्री प्रधानमन्त्रीले।
सबैले दिनुपर्छ। यदि साँच्चीकै उहाँहरूलाई चाहिँ लाज सरम घिन छ भने त्यति चाहिँ हुनु पर्यो नि त। नैतिकता छ भने राजीनामा दिने होइन भने नसक्ने कुरामा किन सम्झौता गरे? यत्रो मास 4 लाख शिक्षकको मासलाई किन चाहिँ बेकुफ बनाएको? के खाएर चाहिँ सिंचो गरेको थियो त?
त्यो तपाईँहरूको प्रवृत्ति देखेर पनि होला नि त तपाईँहरूले
हाम्रो प्रविधि त्यही भएर हामी स्ट्रङ भएका छौँ। हामीले अघि पनि भन्यौँ, no party no vote, no party no vote, only for church.
यसो सहमति गरेर अनि घर फर्किहाल्छन् भन्ने छ नि त।
हामी विद्यालयमा सिकाउनका लागि हामी नियुक्ति भएका शिक्षक हौँ। सिकाउने काम मात्रै हो, 10 बजीदेखि 4 बजीसम्म पढाउने हो। हामीलाई विद्यालयबाट बाहिर निस्किने वातावरण यो सरकारले गर्नु हुँदैन।
अनि सरकारलाई त के लागेको छ भने यिनीहरू आउँछन् फेरि यसो सहमति गरेर अनि फर्किहाल्छन् भन्ने लागेको छ नि त।
फर्किँदैन हामी, यहाँ क्यास उधारो चेकमा सिग्नेचर गर्दैनौँ, क्यास लिएर जान्छौँ।
योभन्दा अगाडि पनि केही
हस्, तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ र मेरो अन्तिममा एउटा प्रश्न के हो भने, विद्यार्थी भनेका हाम्रा हुन्, शिक्षकका हुन्। विद्यार्थी भनेका शिक्षकका हुन्, घरमा त ऊ छोराछोरी हो, शिक्षकका मात्रै हुन् विद्यार्थी। त्यसैले हामीले हाम्रा विद्यार्थीलाई पढ्न पाउनुपर्छ भन्ने अधिकार पनि सुनिश्चित गरेका छौँ। सामुदायिक विद्यालय सुधार हुनुपर्छ भन्ने अभियान पनि हाम्रो हो। त्यसैले तत्काल सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ र विगतमा हामीसँग गरेका 75, 78, 80 र 82 का सबै सम्झौता हुबहु ल्याएर सङ्घीय शिक्षा ऐन ल्याउनुपर्छ र सामुदायिक विद्यालय चाहिँ अब्बल छन् भनेर सरकारले प्रमाणित गर्नुपर्छ भन्ने कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आन्दोलन परिचालन समितिको संयोजक तथा केन्द्रीय समितिको तर्फबाट म तपाईहरुको बीचमा यो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। नेपाल राज्य शिक्षक केन्द्रीय समितिको प्रेस विज्ञप्ति 2082 असाढ 29 गते। पृष्ठभूमि: देश आन्तरिक द्वन्द्वमा रहेको बेला तत्कालीन सरकारले 2057 सालबाट सामुदायिक विद्यालयमा आवश्यक दरबन्दी दिन नसकेको बेला विद्यालयहरूमा पठन पाठन गर्न न्यून पारिश्रमिक दिएर तत्कालीन शिक्षक सेवा आयोगले नियम कानुनको माध्यमबाट लिखित मौखिक कक्षा अवलोकन समेतको परीक्षा पास गरेर नियुक्ति भएका शिक्षक नै राज शिक्षकहरू हुन्। राज शिक्षकको अवधारणा ल्याउने राज्यले अहिले राज शिक्षकहरू आफै जानाजान स्वत कुनै प्रक्रिया नपुर्याई शिक्षक भएर 20औं वर्ष काम गरिरहेका हुन्, ज्यालादारी कामदारहरू हुन् भन्ने जस्तो व्यवहार देखाइरहेको छ। देशमा शिक्षक सेवा आयोग 2 दशक बन्द गरेर त्यसबीचमा उत्पादित शैक्षिक जनशक्तिको भाग्य र भविष्य अनि नागरिक हकको रोजगारीको हकको चिरहरण गर्ने राजनीतिक खेल राज्यको निकम्बा नीतिले न्यायिक निकास नपाएको एउटा ठूलो तब्का राज शिक्षकलाई एकाएक शिक्षा ऐन ल्याउने सन्दर्भमा प्रक्रिया जुन ल्याएको छ, संविधान र कानुनका आदर्श वाक्यको भाष्य निर्माण गरेको हामीले बुझेका छौँ। हाम्रा गम्भीर विषय र सरकारका विषयहरू: सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, सर्वसुलभ प्रवृत्तिमय शिक्षा, सामुदायिक विद्यालयको सबलीकरण, विद्यालय शान्ति क्षेत्र र बालबालिकाको पठन पाठन पढ्न पाउने अधिकार सुनिश्चित गर्नका लागि पेसागत हित र आत्मसम्मानसहित संविधान प्रदत्त मान्यता, न्याय र रोजगारीको हक समेत सुरक्षा गर्न दशकौंदेखि सेवारत हामी राज शिक्षकहरूको विधेयक मार्फत न्यायिक व्यवस्थापन हुनुपर्छ। अहिलेसम्म राज्यले विभिन्न क्षेत्रमा गरेका आन्तरिक दायित्व, आन्तरिक स्थायित्व, विश्वविद्यालयहरूमा गरिएका आन्तरिक स्थायित्व 2075 सालमै शिक्षक व्यवस्थापन गर्दाको नजिरलाई समेत बिर्सेर आफ्नै कारणले एक दशक रोकिएको ऐनबाट हामीले सजायको भागीदार राज शिक्षकहरूलाई बनाउने जुन दुस्साहस गरिरहेको छ, त्यसका विरुद्धमा हामीले नागरिक हकको समान अनुभूति, न्यायको प्राप्तिमा हुन गइरहेको घोर असमानता र विभेदलाई कसैले पनि गम्भीर बहस भएर बहस छलफलमा ल्याउन चाहिरहेका छैनन्। नम्बर 2, विद्यालय शिक्षा विधेयकमा उपसमितिले पास गरेको मौजुदा प्रबन्धले हामीलाई घोर अन्याय गरेको छ। आन्तरिक 60% विगतका सम्झौता र नजिर विपरीत छ। यसले व्यवस्थापनभन्दा विस्थापित गर्न लागेको प्रश्न छ। विधेयकले आर्थिक प्याकेज समेत गरेको छैन हामीलाई। नम्बर 3, 2052 सालदेखि 2070 सालसम्म शिक्षक सेवा आयोगको विज्ञापन नखोलिँदा तत्कालीन हामी शिक्षक सङ्कायका विद्यार्थीले शिक्षक सेवा आयोग दिन समेत नपाएको र उमेरको हदबन्दी गरेको कुरा सबैलाई ज्ञातै छ। नम्बर 4, सामुदायिक विद्यालयमा दरबन्दीको अभाव तथा द्वन्द्वकालीन समयदेखि विद्यालयहरूमा शिक्षक अभाव हुँदा राज्यले राज शिक्षकको दरबन्दी कायम गरी राज्यलाई अप्ठ्यारो परेको समयमा दूरदराजमा गई शिक्षण गरी शिक्षा क्षेत्रलाई धानेको योगदानको जो धानेको छ त्यसको योगदानको अवमूल्यन गरेर थप प्रताडित गर्ने काम गरिरहेको हामीलाई भान भएको छ। नम्बर 5, राज्यले विभिन्न क्षेत्र उच्च शिक्षा प्राध्यापक सबै खाले राष्ट्र राष्ट्रसेवक कर्मचारी सामान्य अनि आन्तरिक प्रक्रियाबाट स्थायी गरेको नजिर जिउँदैछ। इतिहासले सबै कुरा बताएको छ। अस्थायी शिक्षकलाई पटक पटक स्थायी हुने मौका दिनु तर राज शिक्षकलाई एकपटक पनि मौका नदिनु यो अन्यायपूर्ण र खेदपूर्ण छ। नम्बर 6, राज्यले राज शिक्षकको उर्वर समयलाई घोषणा गरी शोषण गरी राज शिक्षकको उर्वर समय जो हामी जतिखेर युवा थियौँ त्यतिखेर चाहिँ हाम्रो समयलाई राज शिक्षामा काम गर्ने जो मौका दिएर शोषण जो अहिले गरेको छ, यस समयमा यो अपमानजनकबाट विस्थापित गर्न खोजिरहेको हामीलाई लागिरहेको छ। 20औं वर्ष काम गरेका श्रमिकहरूलाई उसको रोजीरोटी खोज्ने जुन बेरोजगारी बनाउने काम गरिरहेको छ। नम्बर 7, विगतका नजिर अनुरूप सामान्य कुरा पनि राज शिक्षक व्यवस्थापनका लागि अवलम्बन गर्न राज्य तयार छैन। नम्बर 8, राज शिक्षकलाई अपमानजनक लान्छना लगाई गलत्याई समाजमा सामान्य जीवन जिउन पनि नदिने अवस्था सिर्जना गरिरहेको छ। नम्बर 9, राज्यले राज शिक्षकको आन्तरिक दिँदा अहिलेलाई विद्यार्थीलाई अन्याय हुने हो भने शिक्षक सेवा आयोग तत्कालीन समयमा नखोलिँदा तत्कालीन हामी विद्यार्थी हुँदा त्यतिखेरको पटक पटक आयोग लड्न पाउने कि नपाउने हाम्रो यो प्रश्न छ। नम्बर 9, सरकारसँग विगतमा 2075 साल, 2078 साल, 2080 साल र 82 सालमा भएका सम्झौता कार्यान्वयन नगरी राज्य आफ्नो दायित्व र जिम्मेवारीबाट पन्छिन खोजिरहेको छ। नम्बर 10, उपरोक्त दृष्टान्तले दशकौंदेखि शिक्षा क्षेत्रमा योगदान दिने हामी नागरिकहरूलाई अपमानजनक कानुन नीति, बोली व्यवहार र अभिव्यक्तिहरूलाई दिएर हाम्रो पेसागत मात्रै नभएर स्वाभिमान र मौलिक हकमा समेत गम्भीर खेलवाड गर्ने प्रयत्न भएकोले हामी बाध्य भएर शैक्षिक विद्रोह उत्र्न बाध्य भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। हामीले असार 27 र 28 गते राज शिक्षक केन्द्रीय समितिको बैठकबाट जुन आन्दोलनका कार्यक्रमहरू हामीले पास गरेका छौँ, आन्दोलनका कार्यक्रम घोषणा गर्ने म अनुमति चाहन्छु। आन्दोलनका कार्यक्रमहरू नम्बर 1, विगतका सम्झौता र नजिरलाई व्यवस्था गरी यथास्थितिमै कालो विधेयकलाई विषयगत समितिले पास गरेको दिनमै देशैभरि विषयगत समितिका माननीयहरूको पुल्ता दहन गर्ने र बहिष्कार गर्ने कार्यक्रम रहेको छ। नम्बर 2, देशको संसदको कार्यसूचीमा परेको दिन, त्यो विधेयक संसदको कार्यसूचीमा परेको दिन राजनीतिक आस्थाका आधारमा स्थापित पेसागत सङ्घ सङ्गठनहरूको विगतले सङ्घ सङ्गठनले विगतका सम्झौता र नजिरहरू विपरीत हामीलाई अन्याय हुँदा समेत प्रतिवाद नगरेमा, उहाँहरूले प्रतिवाद नगरेमा देशव्यापी रूपमा शिक्षकका सङ्घ सङ्गठनलाई परित्याग गर्ने निर्णय गरेका छौँ। नम्बर 3, कालो विधेयक प्रतिनिधि सभाले पारित गरेको दिन संसदमा क्रियाशील सबै राजनीतिक दलहरूलाई सामुदायिक विद्यालय, सामुदायिक शिक्षा, शिक्षक विरोधी रहेको निष्कर्षसहित नो भोट सहित दलहरू बहिष्कार गर्ने, आफ्नो पेसागत काम छोडेर सबै पालिकाहरूमा अनसन बस्ने निर्णय गरेका छौँ। नम्बर 4, राज्यले हामीलाई बेरोजगार बनाउने र नयाँ विद्यार्थीहरूलाई शिक्षक बनाउने हो भने हामी तयार छौँ, तर सरकारले हामीलाई 4 महिनाको तलब गुणा काम गरेको वर्ष बराबर आउने आर्थिक प्याकेज दिएमा सम्पूर्ण 40,000 राज शिक्षकहरू सामूहिक रूपमा सेवा लिएर बस्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। नम्बर 5, थप सङ्घर्षका कार्यक्रमहरू आन्दोलन परिचालन समितिको बैठक बसेर सार्वजनिक गरिनेछ। हाम्रो यो बाध्यता र अन्तिम शैक्षिक क्षेत्रको समग्र सुधार अभियानमा साथ, सहयोग र समर्थनका लागि सम्पूर्णलाई हार्दिक अनुरोध गरिन्छ। आन्दोलन परिचालन समिति संयोजक वीरेन्द्र कुमार मल्ल, संरक्षक खेमराज अधिकारी, नेपाल राज शिक्षक केन्द्रीय समिति अध्यक्ष नवीन सिंह धामी। धन्यवाद, नमस्कार।